आज तपाईँहरूले है कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको तत्त्वावधानमा आज तपाईँहरूले जुन चाहिँ मेरो कला मेरो परिचयको भाग अडिसनको भाग 8 को अडिसनको यो राउन्ड आज यहाँ सम्पन्न गर्नुभयो, के कस्तो रह्यो यो विषयमा जानकारी गर्नुहोस्।
यो अघिल्लो वर्ष पनि हामी यहाँ अडिसनको लागि आएको थियौँ है। अघिल्लो वर्ष जुन किसिमले सोनादाबाट सिनियर क्याटेगोरीमा जुन पुरस्कार हत्याउने एउटा पहल भयो हैन, एकदमै अब्बल नानीहरू त्यस वर्ष पनि हामीले पायौँ र लगतै यो वर्ष आउँदाखेरि अझै राम्रो नानीहरू हामीले पायौँ। सोनादा भन्नुपर्दाखेरि सङ्गीत जगतमा धेरै माथि पुगेका स्तरका नानीहरू हामीले पायौँ। खुबै नै हामीलाई आनन्द लाग्यो आजको यस अडिसनमा।
र है अघिल्लो जुन चाहिँ भाग 7 को जुन चाहिँ अडिसन राउन्ड थियो है, त्यसपछि गएर सोनादाका धेरै नानीहरूले यहाँ प्रतिस्पर्धा गरे बापत धेरै पुरस्कारहरू जितेर ल्याएका छन्। यो पालिको अडिसनमा तपाईँहरूले कस्तो खालको प्रतियोगीहरूलाई देख्नुभयो?
मैले भनिहालेँ नि, पोहोरको भन्दा अझै स्तर बढेको जस्तो महसुस मलाई भयो। अब यसको श्रेय जान्छ भन्नु कुनै अत्युक्ति नहोला। यहाँ हैसियत खालिङजी हुनुहुन्छ है, यहाँ एउटा कुशल गायक, उहाँकै पहलमा उहाँकै अगुवाईमा भनौँ न यी नानीहरूले यो मञ्च पाइरहेको म अनुभूति भइरहेछ। हामी निर्णायक मण्डलीबाट यसो हेर्दा पनि र गर्दा हैसियत भाइलाई धेरै धेरै धन्यवाद छ। सोनादाका यस्ता कलिला कलाकारहरूलाई अघि ल्याउने काम उहाँबाट भइरहेछ। र भन्नुपर्दाखेरि अघिल्लो पहिलो वर्षभन्दा यस वर्ष झन् तिख्रेका तिख्रेका कलाकार हामीले पायौँ। मनमा यस्तो पनि फिल भइरहेको छ, जस्तै एक कलाकारलाई अघि मैले भने पनि यो वर्षको विनर सायद ती भाइ पनि हुनसक्छ कि जस्तो मलाई लाग्यो। क्या
है? आज तपाईँहरूले जुन चाहिँ यो अडिसन राउन्ड गर्दाखेरि है कतिजना प्रतियोगीहरू तपाईँहरूले यहाँ प्रतिस्पर्धामा गर्नुभयो?
सिङ्गिङमा 13 जना प्रतियोगी हुनुहुन्थ्यो अनि नृत्य विधामा 4 जना होइन, 4 जना।
र है त्यत्रो सिङ्गिङ विधामा र नृत्य विधाहरूमा दुईजनामा हेर्दाखेरि है 13 र 4 जना है, यो पनि तपाईँको अघिल्लो राउन्डभन्दा अलिकति घटेको जस्तो लाग्यो नृत्य विधामा है। तर चारैजना भए पनि के कस्तो प्रदर्शन गरे उहाँहरूले? तपाईँ नृत्यको एउटा मञ्चमा है पहिलादेखि नै यो कार्यहरूमा अगाडि बढिरहनु भएको छ, जजेस राउन्डमा अगाडि बढिरहनु, आजको जज पनि तपाईँहरू हुनुहुन्थ्यो, के कस्तो लाग्यो?
नृत्य विधामा भन्नुपर्दाखेरि लास्ट इयर चाहिँ नृत्य विधामा यहाँको नानी कन्टेस्टेन्टहरूले कति 30-40 जना जस्तोले चाहिँ अडिसन दिएको थियो। यो पालि चाहिँ अलिकति उहाँहरूको प्रचार प्रसार भएन कि जस्तो पनि लाग्यो मलाई। हुन त हैसियत भाइले गर्नुभएको थियो होला, तर पनि कति एउटा सन्डे भएकोले गर्दाखेरि कति नानीहरू सन्डे अब एभाइलेबल हुँदैन, टाढो टाढोकोहरू गाडीहरू एभाइलेबल नभएकोले गर्दाखेरि आउनु नसकेको पनि हुनसक्छ। अनि तर थोरै आयो, राम्रो आयो। नृत्य विधामा चाहिँ यति साह्रो राम्रो राम्रो नानीहरूले चाहिँ आजको दिनमा एउटा के भन्छ कन्टेस्टेन्टहरू एकदमै राम्रो पर्फर्म गर्यो, जसमा कि त्यो नानीहरूलाई चाहिँ हामीले एकदमै क्वार्टर फाइनलमा चाहिँ हामीले लगेको छौँ। त्यो नानीहरूको पर्फर्म अनि त्यो नानीहरूको ड्रेस लगाए एकदम वेशभूषा एकदमै राम्रो, एकदमै उहाँहरूलाई चाहिँ अब हामीले मेरोबाट कमेन्टै गर्नु सकिनँ जस्तो मलाई लाग्यो। अनि के भन्न चाहन्छु भन्दाखेरि यो नृत्य भनेको चाहिँ एउटा युट्युब हेरेर नाच्ने, फेसबुकमा गुगल हेरेर नाच्ने होइन। यो नृत्य भनेको कुरा चाहिँ आफै क्रिएसन गरेर नाच्ने हो। जस्तो गीतहरूलाई ल्यायो त्यही गीतको लयमा बगेर नाच्ने चाहिँ मलाई त्यस्तो मनपर्छ। अनि नयाँ कुरो चाहिँ ल्याउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो पालिको नृत्य कलाकारहरूले चाहिँ एकदमै लास्ट इयर जस्तो आयो नाच्यो त्यो होइन, म मान्दिनँ। यो पालि चाहिँ जति पनि कन्टेस्टेन्टहरू छ, मैले यही कुरो मैले जहाँ जहाँ अडिसन हुँदैछ यही कुरा म भन्दै आइरहेको छु। अनि उहाँहरूले चाहिँ एकदमै यो पालि चाहिँ नयाँ कुरोलाई, नयाँ फर्मलाई चाहिँ उहाँहरूले प्रदर्शनी गरेको हुनुपर्छ। अब डान्सको फर्म कहाँदेखि कहाँ पुगिसकेको छ, पुरानै ढाँचाले नाचेर त अहिलेको जमानामा त हुँदैन जस्तो चाहिँ मलाई लाग्छ।
हिजोदेखि अघि नै तपाईँहरूको यहाँको मुखारविन्दबाट सुन्न पाएँ है। हिजोदेखि तपाईँहरूको अडीसन् राउण्ड स्टार्टिङ भयो है।
हजुर हजुर
यहाँको संस्थापक सदस्य है सुमन प्रधानज्यूले बताउनुभयो र हिजो पेदोङमा भयो, आज सोनादामा है।
हजुर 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 हजुर।
भोलि तपाईँहरूको प्रोग्राम भोलिदेखि कता कता हुन्छ, यो विषय अलिकति।
भोलि चाहिँ हाम्रो हामी एउटा इन्फर्मेसन एन्ड कल्चरल डिपार्टमेन्टमा हाम्रो ड्युटी भएकोले, सर्भिस भएकोले गर्दा म लगायत मेरो दादा यहाँ नवीन सिंह चाहिँ हामी एउटा इन्फर्मेसन कल्चरल डिपार्टमेन्टमा चाहिँ हामी एउटा सर्भिस गर्छौँ। त्यसैले गर्दाखेरि हामीले सर्भिस टाइममा चाहिँ हामीले अडिसन गर्दैन पनि, सुमन सरले राख्दैन पनि। फेरि यो स्याटरडे सन्डे चाहिँ हामीले गोरुबथान अनि यता कफेर अनि कालिम्पोङ अरू जग्गा झोलङहरू हुँदै हाम्रो अडिसन चाहिँ हाम्रो 18वटा भ्यानु चाहिँ छ। त्यो हामीलाई सेड्युल चाहिँ राम्रोसँगले उहाँले चाहिँ हामीलाई जुन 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 भेन्यू छ त्यो चाहिँ हामीलाई आधी गरेर दिनुहुँदैछ। अब फुल चाहिँ हामीलाई त्यो चाहिँ अब अडिसन कहाँ कहाँ छ भनेर चाहिँ सरले हामीलाई बातमा दिँदै जानुहुन्छ है। हुनु चाहिँ हाम्रो 18वटा भेन्यू चाहिँ हामी योपालि अडिसन गराउनु जानुपर्नेछ।
र समग्र है हाम्रा च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यहाँबाट तपाईँहरूले के आह्वान गर्न चाहनुहुन्छ, अन्तिममा एउटा आह्वान गरेर तपाईँहरूले बिदा लिन चाहनुहुन्छ?
म यो के भन्न चाहन्छु भन्दाखेरि यहाँको जति पनि सोनादावासीलाई, सोनादा लगायत खरसाङ, दार्जिलिङ, यहाँ हाम्रो दिलाराम सबै म के भन्न चाहन्छु भन्दाखेरि जति पनि यहाँनिर हाम्रो अडिसनहरू हामी त्यत्रो टाढाबाट आएर यहाँनिर एउटा अडिसन सेन्टर राखेर होइन, हामीले यहाँनिर हैसियत भाइको पहलमा यहाँनिर अडिसन भइरहेको छ। तर तपाईँहरू चाहिँ यो अडिसन गराउँदाखेरि चाहिँ तपाईँहरू अडिसनमा आउनुहोस्। यो मेरो कला मेरो परिचय भन्ने सो चाहिँ हाम्रो यो 8औं चलिरहेको छ है। हाम्रो यो कालिम्पोङको एकदमै स्तरीय सो हो। त्यसैले गर्दाखेरि यहाँको जति पनि उहाँहरू आउनु सक्नु भएन, कन्टेस्टेन्टहरू आज अडिसन दिनु सक्नु भएन पनि तपाईँहरूले अनलाइन पनि दिनु सक्नुहुन्छ। 9 तारिकसम्म चाहिँ तपाईँहरू चाहिँ अनलाइन दिनु पनि सक्नुहुन्छ। त्यसैले गर्दा आउनुहोस्, मेरो कला मेरो परिचयमा तपाईँहरूले आफ्नो ट्यालेन्ट सो गर्नुहोस्। अनि तपाईँहरूले सो मात्रै होइन, तपाईँहरूले त्यहाँबाट मेरो कला मेरो परिचयबाट धेरै कुरो चाहिँ तपाईँहरूले सिक्ने पनि मौका पाउँछौँ, जस्ता कि हामी जस्तो निर्णायकहरू त्यो जग्गामा छौँ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म सबैलाई कलाकारहरू, नृत्य कला अनि सिङ्गिङ क्षेत्रका जति पनि कलाकारहरूलाई चाहिँ म सबैलाई आह्वान गर्छु, तपाईँहरू चाहिँ मेरो कला मेरो परिचय सोमा अझै पनि तपाईँहरूले अनलाइन अडिसन दिनु सक्नुहुन्छ।
र आउँदो दिनहरूको लागि धेरै धेरै शुभकामना प्रदान गर्दछु।
हामी यो पत्ता पाउँछ कि उसको खानदान र उसको ब्याकग्राउन्ड कस्तो छ भनेर। के भन्दाखेरि सिमरन उनीहरू जस्तो अनुशासन उहाँको फ्यामिलीदेखि लिएर।
उहाँ सर देउकुमार सरलाई म यहाँ निम्त्याउन चाहन्छु। अनुष्का प्रधान, अनुष्का प्रधान, कङ्ग्रेचुलेसन अनुष्का प्रधान। सन्देश सुब्बा सिङ्गिङ क्याटेगोरीबाट अजय भाइलाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। अजय भाइ, लक्ष्मण तामाङ, आर्यन मुखिया, रोजिका राई, सबन राई, अरुणिमा राई, आरुषि प्रधान, एन्जल विश्वकर्मा, अलिसा विश्वकर्मा, शिशिर लिम्बू। तपाईँहरूलाई अब हामी 9 तारिक DDNS हलमा भेट्नेछौँ।
अनि एकछिन।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।